सम्म पुग्यौँ त अब पदार्थ कस्तो रहेछ भनेर अहिलेको विज्ञानले के भन्छ भन्ने मेरो यो एपिसोडको आजको प्रमुख कारण थियो। अहिले हामीले देखेका जे जति बाहिर कलर, सेप, स्ट्रक्चर, रूप देख्छौँ त्यो हाम्रो ब्रेनले क्रिएट गरेको इल्युजन हो। थ्री डाइमेन्सनमा पनि वास्तवमा परमाणु अन्तिममा त तरङ्गको त के त थ्री डाइमेन्सन हुनु र। अब यो ब्रेनले पनि इम्पोज गर्छ कतिपय कुराहरू, जस्तै बाहिर कलर छैन नि त, संसारमा कलर छैन, रातो निलो बेलियो, तर कहाँ छ कलर? हाम्रो ब्रेनभित्र। कसले निकाल्छ? ती फोटो रिसेप्टरले। आउँछ कि तरङ्ग मात्रै, त्यो तरङ्गलाई कोड गरेर यो रातो र यो निलो कसले भनिदिन्छ? फोटो रिसेप्टरले। मैले कलर देखेँ कसले भनिदिन्छ? ब्रेनको पार्टले। यसरी हामी यो रनभुल्लको, त्यही भएर मैले भने चाहिँ यो हाम्रो प्रयास चाहिँ यो विज्ञान मैले पढाउन खोजेको होइन, सामान्यतया सबै मान्छेलाई एउटा self awareness, self realization, self enlightenment kind of thing होइन। फेरि यो इन्लाइटमेन्टलाई अतिरञ्जित नगर्नु होला। मेरो भाषामा इन्लाइटमेन्ट भनेको मनका ती वृत्तिहरूलाई रोक्नु, जीवन एउटा सन्तुलित, शान्त र सौम्य बनाउनु मेरो भाषामा इन्लाइटमेन्ट हो। यसरी चाहिँ अब मैले कहाँ टुङ्ग्याउँछु भने हाम्रो पदार्थ विज्ञानको बुझाइ अहिले कहाँसम्म छ भने सेल मोडेलमा यो यति राम्रो न्युक्लियर विज्ञान बुझ्नलाई चाहिँ परमाणुको चाहिँ अथवा न्युक्लियर मोडेल बुझिएन भने केही पनि बुझिँदैन। र रिचर्ड फेनमनले एकचोटि भन्नुभएको छ, यो संसारमा मानौँ कहिलेकाहीँ बाढी आएर सबै चिज केही महाप्रलय भएर सबै चिज हराएर गयो भने फेरि यो ब्याक टु the civilisation त गाह्रो छ, तर एउटा चिज के चाहिँ बच्ने हो भने, के चाहिँ सुरक्षित राख्ने हो भने संसार फेरि ब्याक आउँछ भन्दा रिचर्ड फेनमन जसले क्वान्टम मेकानिक्सको धेरै ठुलो कन्ट्रिब्युसन हो, उहाँले के भन्नुभयो थाहा छ? एउटा मात्रै ज्ञान बचाउन सक्ने हो भने त्यो भनेको न्युक्लियर मोडेल, परमाणु कसरी बनेको छ भने त अहिले आएका प्रविधि त सबै त्यही इलेक्ट्रोनलाई चाहिँ यता नचारा उता नचारा आउने लाइट अथवा सेमी कन्डक्टर, अलिक इलेक्ट्रोनिक्स भनेकै इलेक्ट्रोनबाट आएको सबै अहिलेको इलेक्ट्रोनिक्स, त्यति मात्रै त्यो यो सेल मोडेल बचाउने अथवा चाहिँ न्युक्लियर मोडेल अथवा पदार्थ कसरी बनेको छ, ब्रह्माण्ड कसरी बनेको छ, यसका रूप रङ्ग गुण कस्तो हुन्छ भनेर बचाउने हो भने यदि यहाँ महाप्रलय भयो भने फेरि त्यो ब्याक सिभिलाइजेसनमा चाहिँ छिटै हामी आउँछौँ भन्ने उहाँको भनाइ छ। यति भन्दै म आजको कार्यक्रम टुङ्ग्याउँछु। यसको चाहिँ संक्षिप्त फेरि पनि समरीमा बाहिरको ब्रह्माण्ड हामीले देखे जुन चाहिँ हामी यसैका बारे यस्तो उस्तो भन्दा वास्तवमा त्यो अन्ततोगत्ता छैन, तर समहाउ यो हाम्रो ब्रेनको प्रोसेसिङले गर्दा अरू सबै एनिमलले त्यस्तो देख्छ भन्ने पनि छैन। हाम्रो अहिलेसम्मको ब्रेनले जे इन्टरप्रेट गरेको छ त्यसलाई हामीले सत्य मानेर हिँडेका छौँ, तर वास्तवमा त्यो एब्सोल्युट अथवा चाहिँ एकदमै परम सत्यता अब के हो कसैलाई थाहा छैन अन्तिम कुरा। तर अहिलेको जिस्ट कहाँबाट आएको छ त भन्दा यो संसार व्याप्त रूपमा वास्तवमा तरङ्गै मात्र छ। हामीले जतिसुकै भाषा धर्म भनेर लडाइँ झगडा गरे पनि भाषाका रूपमा अथवा देशका रूपमा भेषका रूपमा प्रकृतिको एउटै मात्रै भाषा बोल्छ, त्यो हो तरङ्ग। त्यो तरङ्गको भाषा जसले बुझ्छ प्रकृतिलाई बुझ्छ, नत्र अरू सबै गफगाफै हुन्। हस् त, तपाईँहरूले समय दिएर सुनिदिनु भएकोमा फेरि पनि धन्यवाद।